नमस्ते, संसारभरि छरिरहेका सम्पूर्ण नेपालीहरूमा म अनुजको व्यक्तिगत तर्फदेखि शुभ दिन तथा हार्दिक नमन भन्न चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस् पनि भन्न चाहन्छु। जुन नमुना इन्टरनेसनल कम्पनीको एउटा के भन्छ सूत्र छ अथवा नीति छ, जस्तो सोच्नुहोस् अनि बोल्नुहोस् अनि समयमा पुरा गर्नुहोस्, थिङ्क प्रमिस एन्ड टाइम। जस्तो जापानमा भन्छ नि, निहोन नो इचिबान दाइजी नो कोतो वा नान देशो का भनेर सोध्यो भने याकुसोकु तो जिकान, पहिला प्रमिस गरेको कुरालाई समयमा पुरा गर्ने। त्यसको लागि मैले नेपालको लागि एउटा पहिला खानगाईहरू पनि थपेको छु। खानगाईहरू याकुसोकु सुरु सोसिते नानिका जिकान दे जिकान मो मामोरु देसने। हामीहरू पनि नेपालीहरू पनि यदि नेपाललाई एउटा विकास समृद्धि अथवा टेक्निकल हिसाबले एउटा जापानभन्दा पनि राम्रो एउटा बलियो सिस्टम, अनुशासन सभ्य समाजको निर्माण गर्न चाहन्छौँ, सुशासन अनि दलाल रहित समाजको, लुटेरा रहित राष्ट्रको निर्माण गर्न चाहन्छौँ भने हामीले पहिला सोच्नुपर्छ अनि बोल्नुपर्छ अनि समय पुरा गर्नुपर्छ। अनि एउटा अनुशासन सबै भाषामा केही पनि कुरा आफ्नो विरोधदेखि लिएर इटिसी सबै भाषामा राख्न सिक्नुपर्छ, बोल्न सिक्नुपर्छ पनि भन्न चाहन्छु। अनि सबैलाई अहिले 2020को होइन त विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि गर्न चाहन्छु। नेपाली तथा इन्डियन कुकलाई न्याय कसले देलाको भाग 144मा पाल्नुहुने सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सपोर्ट सहयोग गरिदिनु हुने, लाइक कमेन्ट सेयर गरिदिनु हुने अनि इनबक्समा मेल पठाएर कुक दाजुहरूले आफ्नो समस्याहरू फोन मार्फत अथवा मेल मार्फत राखिदिनु हुने सम्पूर्ण कुक दाजुहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद गर्न चाहन्छु। नेपाली तथा इन्डियन कुकलाई न्याय कसले देला, कसले देला, त्यसको जवाब अहिलेसम्म मैले पाएको छैन। के गलकोट समाज जापानले देला, के एनआरएनएले देला अथवा कुनै सङ्घ संस्थाले देला, के अनुज भण्डारीले देला या जापानमा भएका जुन जापानको सरकारले राखेका इमिग्रेसन ब्युरो अथवा जापान प्रहरी अथवा लोदोकिका अथवा अन्य कसैले देला, यो हामीलाई प्रश्नको चिन्ह रहेको छ। विशेष गरी कुक दाजुहरू तपाईँहरूलाई मैले के भन्छु भने इमिग्रेसन ब्युरोले पनि दिँदैन, जापान प्रहरीले पनि दिँदैन। अनि समाजले त एउटा भएको समस्यालाई सुल्झाइदिने, हल्का मिलाइदिने मात्रै, न्याय दिने भनेको लोदोकिकानले हो, जसलाई हामीले हेलोक हालोक भन्ने गर्छौँ। हेलोकमा जानुहोस्, तपाईँले एउटा डेस्क हुन्छ लोदोकिकानको, त्यसमा गएर तपाईँले जसले हेलोकले काम पाउँदैन भने जस आरुबाइतो हुनुहुन्छ नि, बाइतोमा आउने जापानिज कम्पनीमा साइनाइ गर्ने अथवा स्टुडेन्टमा आएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई कामको पनि लगाइदिने, सेउकाई गरिदिने भन्छ जापानिजमा, काम लगाइदिने पनि काम गर्छ, बिना एक पैसा एक एन एक रुपियाँ पनि लिँदैन पनि भन्न चाहन्छु। अनि जो जो नेपालबाट आउनुभन्दा पहिला नेपालमा चट्ट काम मात्रै नसिकेर कुक दाजुहरू नेपाली नभएर जापानिज भाषाको अलिकति नलेज लिएर N5 अथवा N4सम्मको ज्ञान लिएर आउनुभयो भने तपाईँलाई जापानमा कसैले ठग्न लुट्न पनि सक्दैन। अनि जति जापानमा छन् सरकारी कामहरू इमिग्रेसन अथवा कुयाक्सो अरू अरू कुनै त्यस्तो हस्पिटल इटिसीमा तपाईँलाई समस्या नपर्ने कुराको पनि जानकारी गराउन चाहन्छु। अनि एउटा फर्म भर्दा पनि नेपालीले नेपालीलाई ठग्ने लुट्ने अनि पैसा लिने पनि कति चलन छ, त्यसलाई पनि अन्त्य हुनुपर्छ। अनि विशेष गरी नेपालबाट जापानमा आउन पाल्नुहुने सम्पूर्ण कुक दाजुहरू अब 12 लाख, 14 लाख, 16 लाख, 18 लाख तिरेर होइन, फ्रीमा आउने वातावरण मिलाउनुपर्छ। जुन 12 लाख, 14 लाख, 16 लाख, 18 लाख तिरेर आएर 1 वर्ष, 2 वर्ष, 3 वर्ष फ्रीमा काम गराउने, उहाँहरूलाई बिदा पनि नदिने, आफ्नो बिदा लिनको लागि वर्षौँ कुर्न पर्ने, न्यु इयर कुर्न पर्ने जुन एउटा परिवेश छ जापानमा, त्यसको अन्त्य हुनुपर्छ। हप्तामा 2वटा बिदा हुनुपर्छ, दिनमा 8 घन्टा ड्युटी, अनि 40 घन्टा हप्तामा ड्युटी, 8 घन्टाभन्दा बढी गरेको कुक दाजुहरूले ओभर टाइमको पैसा पाउनुपर्ने हुन्छ। त्यो मैले बनाएको नीति नियम कानुन होइन, जापानको श्रम मन्त्रालयले बनाएको नीति र नियम कानुन हो। त्यो अहिले संसारभरि नै लागू छ। यो नीति र नियम कानुन जापान सरकारले किन एकदम कडा र तरिकाले प्रयोग गरेको हो भन्दा जापानमा भएका जापानिजहरू धेरै काम गरेर उनीहरूले 18, 19, 20 घन्टा, 22 घन्टा ड्युटी गरेर थाकेर अनि जापानिजहरू तपाईँको के भन्छन् यो आत्महत्या गरिदिने अथवा बेलुका सुतेका मानिसहरू बिहान उहीँ बेडमै डेथ हुने भएको हुँदा यो जापान सरकारले एकदम कडाको साथ लागू गरेको छ। अहिले विभिन्न कम्पनीहरूमा 8 घन्टाभन्दा बढी ड्युटी गराइँदैन। गराएको खण्डमा जापानको लोदोकिकानले उनीहरूलाई पनि कारवाही गर्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अनि विशेष गरेर नेपाली कुक दाजुहरू तपाईँहरूले पनि जो जो आउनु भएको छ जापानमा कृपया 8 घन्टाभन्दा बढी ड्युटी गर्नै पर्दैन, हप्तामा 2वटा बिदा अनि 40 घन्टाभन्दा बढी काम गरेको हप्तामा ओभर टाइमको पैसा। तपाईँले टाइम कार्ड, तपाईँको साउजीलाई टाइम कार्डको व्यवस्था गर, हामीलाई 2वटा तलब दे भन्न सक्नुहुन्छ। यदि उसले दिँदैन भने जापानको लोदोकिकान भन्छ, ह्यान्डलोकमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ। किनभने भाषागत समस्या पर्छ भने हाम्रो गलकोटबाट अथवा अरू कुनैबाट आएका स्टुडेन्ट भाइहरूलाई अथवा स्टुडेन्ट दाइ दिदी भाइ बहिनीहरूलाई पनि लिएर जान पनि सक्नुहुन्छ। त्यो गरे पनि तपाईँलाई भाषागत समस्या पर्दैन। अनि तपाईँलाई त्यहाँ पनि भाषागत समस्या परिहाले पनि तपाईँले मलाई कन्ट्याक्ट गरेर, कल गरेर, म्यासेन्जर अथवा मसँग अहिले फोन छैन, म आज भोलि हुँदै फोन लिनेछु, त्यस पछाडि कन्ट्याक्ट नम्बरमा फोन गरेर पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 080 होइन 46546569, 080 46546569 मेरो नम्बर छ। त्यसमा पनि तपाईँलाई हस्पिटल जाँदा, कुयाक्सोमा जाँदा अथवा इमिग्रेसन ब्युरोमा कुनै पनि समस्या पर्छ अथवा तपाईँहरूका कोही पनि बिना आधारमा प्रहरी पक्राउन्छ, इटिसी हुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म हजुरहरूको सेवाको लागि मलाई कुनै पनि फी पनि तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन। मलाई ट्रेन भाडा, खाना पनि म आफ्नै पैसाले खाइदिनेछु। निर्धक्क भएर मलाई सम्झिनुहोला पनि भन्न चाहन्छु। अनि हजुरहरूले अब दसैँ र तिहार आउनु छ, सुखमय मनाउनु होला। अनि जापान सरकारलाई कोरोना रोकथाममा साथ सपोर्ट सहयोग गरिदिनु होला। अहिले कतिपय हाम्रो नेपाली साथीहरू विभिन्न बैठक, मिटिङ, प्रोग्रामहरू अहिले नगरे पनि हुन्छ। यो समय भनेको एक्लै आफू पनि बस्ने अनि अरूलाई पनि बचाउने समय हो। यदि हजुर एकजनालाई घरमा कोरोना भयो भने हजुरको सपरिवारलाई कोरोना हुन्छ। त्यस कारणले यो पनि गरिदिनु होला पनि भन्न चाहन्छु। हुन्छ, म एउटा सानो मिठो 10 मिनटको भिडियो बनाउनेछु, त्यहाँभन्दा बढी लामो भिडियो पनि बनाउने छैन, किनकि जापानमा सबै व्यस्त हुनुहुन्छ अनि काममा सबै काममा हुनुहुन्छ। हजुरहरूले निकालेको समय म अबदेखि लाइभमा नआएर युट्युबबाट लाइभ आउनेछु अथवा युट्युबमा म आफ्नो भिडियोहरू राख्नेछु। तपाईँले युट्युब हाम्रो बिबिसी इजी भन्ने छ, युट्युब च्यानलमा गएर मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ। अनि यहाँबाट जति पनि रकम उठ्छ नि, म आफ्नो व्यक्तिगत फाइदा नलिएर म गलकोटमै भएका अथवा नेपालमै भएका जसका बुझ्नुहुन्छ जेहेन्दार विद्यार्थी छन्, उसलाई एउटा छात्रवृत्तिको व्यवस्था गर्ने इटिसीमा म प्रयोग गर्नेछु पनि भन्न चाहन्छु। हुन्छ, यहाँबाट म बिदा हुन्छु। अन्त्यमा नेपालको विकास समृद्धिको लागि एकचोटि तपाईँ विदेश अफकोर्स आउनुहोस्, यहीँ नै नरहनुहोस्, यहीँ नै मोज मस्ती, महँगा महँगा घर, महँगा महँगा गाडीमा नरमाउनुहोस्। यहाँको सिकेको सिपलाई नेपालमा लगेर प्रयोग गर्नुहोस्। नेपालमै गएर नेपालमा बस्ने मान्छेले मात्रै नेपाललाई माया गर्छन् भन्ने छैन। तपाईँ विदेशमा बसेर पनि नेपाललाई माया, ममता, स्नेह गर्न सक्नुहुन्छ। यहाँ सिकेको सिप, यहाँको टेक्निकल सिस्टमलाई नेपालमा प्रयोग गर्न सक्नुहुन्छ। हामी त्यसको लागि अहिले युआइसी, एनआइसी, एसटिएम र एनसिएस कम्पनीहरू अवरोध र खटिरहेका छौँ। हामीले के कसरी नेपाललाई एजुकेसन सेक्टरमा, टेक्निकल सिस्टममा, विकास समृद्धिमा जुन युरोप, अमेरिका, जापान जस्तै अगाडि बढाउन सकिन्छ, कसरी हाम्रो चाइना र इन्डियाले नै त कति प्रगति गरिसके, तर मेरो देश एउटा भ्रष्टाचार, दलाल रहित समाज र लुटेर रहित राष्ट्रको निर्माण गर्नमा किन चुक्यो, कारण के हुन्, रोकथामका उपाय के हुन् भनेर तपाईँ हामी जस्तो युवाहरू कुनै पार्टीगत, कुनै व्यक्तिगत, कुनै धार्मिक, कुनै उसमा नलागेर निस्वार्थ तरिकाले देशलाई माया गर्न सकियो, देशलाई इज्जत गर्न सकियो। पार्टीको झन्डाभन्दा, कुनै व्यक्तिको झन्डाभन्दा एउटा देशको झन्डा, राष्ट्रिय झन्डालाई बोकेर हिँड्न सकियो भने विकास समृद्धि तपाईँ हाम्रै पालोमा छ। बुझ्नु नि त। म भन्छु हाम्रो थिङ्क पर्मिस एन्ड टाइमलाई तपाईँले मनन गर्न सिक्नुहोस्, त्यसलाई आफ्नो लाइफमा लागू गर्न सिक्नुहोस्। हजुर हाम्रै पालामा हामीले यसलाई गराउन सकिन्छ पनि भन्न चाहन्छु। म अन्त्यमा के भन्न चाहन्छु भने कृपया असभ्य भाषाको कमेन्ट नगरिदिनु होला। असभ्य भाषा हजुरहरू कोही गाली गलोच नगरिदिनु होला। सभ्य र साहित्यिक भाषामा केही पनि राखिदिनु हुन म विनम्र हजुरलाई हात जोडेर, दुई हात जोडेर विनम्र अनुरोध पनि गर्न चाहन्छु। अनि मैले पनि आफ्नो भाषागत शैली, बोल्ने शैली अनि लाई एउटा सही मार्गमा, एउटा के भन्छन्, सही बाटोमा, सही लिगमा हिँडाल्ने कोसिस गर्नेछु भन्दै यहाँबाट बिदा हुन्छु। अन्त्यमा म जन्मेको हुँदा, गलकोटमा हुँदा, जय जन्मभूमि जय गलकोट, जय जन्मभूमि जय नेपाल, जय जन्मभूमि कर्मभूमि जय जापान भन्दै यहाँबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद, हार्दिक धन्यवाद।